नमस्कार साहित्य प्रेमी, तपाईँहरू हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ जून तारा साहित्य समाज युट्युब च्यानल। विभिन्न समय विभिन्न प्रतिभाहरू साहित्य सिर्जनाहरू ल्याउने क्रममा पस्कने क्रममा आज पनि पृथक भिन्न किसिमका साहित्य सिर्जना लिएर आएका छौँ। 12 सर्जकका 12 रचना एकदमै उत्कृष्ट मन छुने मुक्तकहरू लिएर हजुर सामस्य उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुत सञ्चालक तपाईँहरूकै प्रिय मित्र साहित्यप्रेमी श्यामकुमार श्रेष्ठ। हामीले जुन पोस्ट राखेको थियौँ, पोस्टमा आएका रचनाहरूलाई क्रमशःसँगले युट्युब च्यानलमा राख्ने जमर्को गरेका छौँ। कार्यक्रम कस्तो लाग्छ सुने जस्ता चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोस्। साथै आजसम्म हाम्रो जून तारा साहित्य समाज युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन घन्टी क्लिक गर्न पनि नबिर्सनुहोस्। के तपाईँहरू पनि साहित्य सिर्जना कोर्नुहुन्छ? यदि कोर्नुहुन्छ हामीलाई सम्झिनुहोस्। तपाईँको प्रतिभाहरू युट्युब च्यानलमा राख्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। तपाईँको साहित्य सिर्जना कहाँ र कसरी पठाउने भन्ने म कार्यक्रमको अन्त्यमा भनिदिनेछु। अहिलेको बसाइमा भने म ढिला नगरी आजको विषय वस्तुतर्फ लाग्न चाहन्छु। लिएर कोही आउँछन् विश्वास मुटुमा लिएर, कोही जान्छन् आँखामा आँसु दिएर। हो, कोही आउँछन् विश्वास मुटुमा लिएर। बाँच्नुभन्दा मर्नु गाह्रो भयो जिन्दगी, बाँच्नुभन्दा मर्नु गाह्रो भयो जिन्दगी। कतिन्जेल हाँस्ने आफ्नै रगत पिएर, कतिन्जेल हाँस्ने आफ्नै रगत पिएर, कोही आउँछन् विश्वास मुटुमा लिएर। शरद प्रधानाङ, विराटनगर 7। निकै दमदार मुक्तक। यसै गरी म अर्को मुक्तक वाचन गर्न चाहन्छु। हेर्छु बारम्बार हातको ठेला दुःख लाग्छ, हेर्छु बारम्बार हातको ठेला दुःख लाग्छ, चिरा परेको यो हत्केला दुःख लाग्छ। हेर्छु बारम्बार हातको ठेला दुःख लाग्छ, चिरा परेको यो हत्केला दुःख लाग्छ। साथीहरू महलमा रमाउँछन् म सडकमा, साथीहरू महलमा रमाउँछन् म सडकमा, यस्तै रहेछ यो भाग्य खेला दुःख लाग्छ, यस्तै रहेछ यो भाग्य खेला दुःख लाग्छ। हेर्छु बारम्बार हातको ठेला दुःख लाग्छ। विपिन रोदन, नुवाकोट। निकै दमदार मुक्तक सर। यसै गरी म ढिला नगरी अर्को मुक्तक पस्कन चाहन्छु। तिम्रो यादले सताउने डरले सहर बदल्ने छैन, तिम्रो यादले सताउने डरले सहर बदल्ने छैन, स्वर्गभन्दा नि प्यारो छ मेरो घर बदल्ने छैन, स्वर्गभन्दा नि प्यारो छ मेरो घर बदल्ने छैन, तिम्रो यादले सताउने डरले सहर बदल्ने छैन। कुनै दिन त तिम्रो फोन आउनेछ पक्कै पनि, कुनै दिन त तिम्रो फोन आउनेछ पक्कै पनि, यही आश छ म आफ्नो नम्बर बदल्ने छैन, यही आश छ म आफ्नो नम्बर बदल्ने छैन, तिम्रो यादले सताउने डरले सहर बदल्ने छैन। निकै दमदार मुक्तक सुदीप राज फुयाल, चम्पादेवी 8 ओखलढुङ्गाबाट पठाउनु भएको छ। उहाँलाई हृदय नै आभार व्यक्त गर्न चाहन्छु सर। यसरी अर्को मुक्तक वाचन गर्न चाहन्छु। पाखो बनाउँछौ अनि पखेरो बनाउँछौ, पाखो बनाउँछौ अनि पखेरो बनाउँछौ, माटो भाग हाल्छौ फेरि घिरो बनाउँछौ। हो, माटो भाग हाल्छौँ फेरि घिरो बनाउँछौँ, पाखो बनाउँछौँ अनि पखेरो बनाउँछौँ। अन्तत यो माटोसँग मिसिएर जानेले, अन्तत यो माटोसँग मिसिएर जानेले, जिउँदो छँदा यति तेरो यति मेरो बनाउँछौ, जिउँदा छँदा यति तेरो यति मेरो बनाउँछौ, पाखो बनाउँछौ अनि पखेरो बनाउँछौ। रमिता बुढा छेत्री, आसाम। निकै दमदार मुक्तक मिस। र धेरै आभार व्यक्त गर्न चाहन्छु। यो माया यो साथ सधैँ रहिरहोस्। यसरी अर्को मुक्तक वाचन गर्ने प्रयास गर्दछु। आमा बुबाले दिएको चोखो मायालाई नबिर्सिनुहोस्, आमा बुबाले दिएको चोखो मायालाई नबिर्सिनुहोस्, पाउँदाखेरि अरूको माया दायाँ बायाँलाई नबिर्सिनुहोस्। हो, पाउँदाखेरि अरूको माया दायाँ बायाँलाई नबिर्सिनुहोस्, आमा बुवाले दिएको चोखो मायालाई नबिर्सनुहोस्। स्वार्थी छन् मानिसहरू भमरा झैँ रस चुस्दै हिँड्छन्, स्वार्थी छन् मानिसहरू भमरा झैँ रस चुस्दै हिँड्छन्, अस्ताउँदा जुन आफ्नै छायालाई नबिर्सिनुहोस्, अस्ताउँदा जुनले आफ्नै छायालाई नबिर्सिनुहोस्, आमा बुवाले दिएको चोखो मायालाई नबिर्सिनुहोस्।
लक्ष्मी। निकै दमदार मुक्तक मिस। यसै गरी अर्को मुक्तक वाचन चाहन्छु। गन्यौ पैसाको बिटो खनखनी छोरो पढाउनलाई, गन्यौ पैसाको बिटो खनखनी छोरो पढाउनलाई, चर्को घाम जाडो नभनी छोरो पढाउनलाई, चर्को घाम जाडो नभनी छोरा पढाउनलाई, गन्यौ पैसाको बिटो खनखनी छोरा पढाउनलाई। जीवनभर दुःख र कष्ट गरेर सधैँ छोरोको लागि, जीवनभर दुःख कष्ट गरेर सधैँ छोरोको लागि, ज्यानै फाल्नुभयो पनि छोरो पढाउनका लागि, ज्यानै फाल्नुभयो पनि छोरो पढाउनको लागि, गन्यौ पैसाको बिटो खनखनी छोरा पढाउनको लागि। तिलक शेर्पाली, रुकुम पश्चिम परमा। निकै दमदार मुक्तक छ। यसरी अर्को मुक्तक वाचन गर्न चाहन्छु। पुरा गर्छु आफ्नो रहर कसले के गर्छ र, पुरा गर्छु आफ्नो रहर कसले के गर्छ र, बिग्रे बिग्रियोस् घर अरूको घर कसले के गर्छ र, पुरा गर्छु आफ्नो रहर कसले के गर्छ र, बिग्रे बिग्रियोस् अरूको घर कसले के गर्छ र। दिनरात खुलेआम अपराध गर्दै हिँड्छु, दिनरात खुलेआम अपराध गर्दै हिँड्छु, रहुन्जेल पैसा र पावर कसले के गर्छ र, रहुन्जेल पैसा र पावर कसले के गर्छ र, पुरा गर्छु आफ्नो रहर कसले के गर्छ र। डम्बर कार्के, बैतडी। निकै दमदार मुक्तक छ। गाउँमै पुग्छ उडेर यो मन सकिँदो रहेछ, गाउँमै पुग्छ उडेर यो मन सकिँदो रहेछ, बचाउँछु भन्दा भन्दै धन सकिँदो रहेछ, गाउँमै पुग्छ उडेर यो मन सकिँदो रहेछ, बचाउँछु भन्दा भन्दै धन सकिँदो रहेछ। सुखको सपना देख्दै परदेशीहरूको, सुखको सपना देख्दै परदेशिएकाहरूको, परदेशमा नै आधा जीवन सकिँदो रहेछ, परदेशमा नै आधा जीवन सकिँदो रहेछ, गाउँमै पुग्छ उडेर यो मन सकिँदो रहेछ। प्रजित कुँवर, वानापा 14। यसै गरी अर्को मुक्तक वाचन गर्ने प्रयास गर्दछु। उसले मलाई सम्झेर अचानो अस्ति लुट्यो, उसले मलाई सम्झेर अचानो अस्तित्व लुट्यो, छेक्यो गर्दन फाल्यो उत्तानो अस्तित्व लुट्यो, छेक्यो गर्दन फाल्यो उत्तानो अस्तित्व लुट्यो, उसले मलाई सम्झेर अचानो अस्तित्व लुट्यो। अरू त सब आउँथे मलाई जहिले लुटेर जान्थे, अरू त सब आउँथे मलाई लुटेर जान्थे, यार भगवान पनि रहेछ कानो अस्तित्व लुटेर गयो, यार भगवान पनि रहेछ कानो अस्तित्व लुटेर गयो, उसले मलाई सम्झेर अचानो अस्तित्व लुटेर गयो। चट्टान कमल जोशी। निकै दमदार मुक्तक छ। यसरी अर्को मुक्तक वाचन गर्न चाहन्छु। सत्यता छैन त्यो मनमा अहम के को लागि, सत्यता छैन त्यो मनमा अहम के को लागि, दुई दिनको जीवनमा अहम के को लागि, हो सत्यता छैन त्यो मनमा अहम के को लागि, दुई दिनको जीवनमा अहम के का लागि। सधैँ एउटै परिस्थिति कहाँ हुन्छ र महोदय, सधैँ एउटै परिस्थिति कहाँ हुन्छ र महोदय, भोलि साथ नरहने धनमा अहम के का लागि, भोलि साथ नरहने धनमा अहम के को लागि, सत्य छैन त्यो मनमा अहम के को लागि। हिउँकला हाँसी खतिवडा कैलाली। निकै दमदार मुक्तक मिस। यो माया यो साथ सधैँ भराइरहोस् भन्दै अर्को आजको बसाइको अन्तिम अन्तिम सेगमेन्टतिर आइपुगिसकेको छु। फेरि ढिला नगरी रचना वाचन तर्फ लाग्न चाहन्छु। बाँचुन्जेलसम्म माया गरिराखौँ मैले पनि, बाँचुन्जेलसम्म पनि माया गरिराखौँ मैले पनि, तिमीलाई नजर नलागोस् कहिले पनि। हो बाँचुन्जेलसम्म माया गरिराखौँ मैले पनि, तिमीलाई नजर नलागोस् कसैले पनि। बरु घाम बिहान नदेखौँ हिमाल नदेखौँ प्रिया, बरु घाम बिहान नदेखौँ हिमाल नदेखौँ प्रिया, बुझ्ने बित्तिकै तिमीलाई देखौँ जहिले पनि, बिउजने बित्तिकै देखौँ तिमीलाई जहिले पनि, बाँचुन्जेलसम्म माया गरिराखौँ मैले पनि। कमल घिमिरे अर्घाखाँची। निकै दमदार मुक्तक छ। यो माया यो साथ सधैँभर रहिरहोस् भन्दै आजको बसाइको अन्तिम मुक्तक वाचन गर्न चाहन्छु। मुक्तक यसरी सुरु हुन्छ। सुख सहेलमा छ धनवीर यति भनिदिनु, सुख सहेलमा छ धनवीर यति भनिदिनु, परदेशी साथीहरूको खातिर यति भनिदिनु, परदेशी साथीहरूको खातिर यति भनिदिनु, सुख सहेलमा छ धनवीर यति भनिदिनु। मेरो दुःख पीडा घरमा नसुनाइदेऊ है साथी, मेरो दुःख पीडा घरमा नसुनाइदेऊ है साथी, म मोज मस्ती छ नलिनु पिर यति भनिदिनु, मोज मस्ती छ नलिनु पिर यति भनिदिनु, सुख सहेलमा छ धनवीर यति भनिदिनु। के आई राजा मेलुङ 3 दोलखा। निकै दमदार मुक्त सर, यो माया यो साथ सधैँभरि रहिरहोस्। हामीले जुन तारा साहित्य समाजको फेसबुक आइडीबाट स्ट्याटस राखेका थियौँ, रचनाहरू निकै आइरहेको छ। रचनाहरू हामी क्रमशः युट्युब च्यानल र साथै रङ्गिन प्रिन्ट गरेर पोस्ट गर्ने नै छौँ भन्दै यस कार्यक्रम कस्तो लाग्यो स्वस्थ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोस्। साथै तपाईँहरू पनि आफ्नो साहित्य सेना, आफ्नो आवाज, आफ्नो प्रतिभाहरू राख्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हाम्रो जुन तारा साहित्य समाज फेसबुक आइडीको मेसेज बक्समा तपाईँहरूले आफ्नो प्रतिभा, आफ्नो जिज्ञासा, सल्लाह सुझाव यसै कमेन्ट र त्यहाँ पनि छोड्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट भने म कार्यक्रम प्रस्तुत सञ्चालक तपाईँहरूकै प्रिय मित्र साहित्य प्रेमी श्यामकुमार श्रेष्ठ उजेल पर्न चाहन्छु। हस्त तपाईँको बाँकी दिन बाँकी पल शुभ रहोस्।